सम्पूर्णलाई नमस्कार। आज हामीले लोकसेवा आयोगको खरिदार पदको बिज्ञापन भएको छ। आज बुधबार उक्त बिज्ञापन लिएर आएका छौँ। धनकुटामा 64 जना छन् टोटल। प्रशासन खुल्लातर्फ 15, न्यायतर्फ 9 र लेखातर्फ 1 जना रहेको छ धनकुटामा। यसैगरी इलाममा 26 जना कोटा रहेको छ। प्रशासनमा 8, महिलामा 2 र लेखा 1 रहेको छ। यसैगरी खोटाङमा जम्मा 32वटा कोटा रहेको छ। प्रशासनमा 9, लेखामा 2 र न्यायमा 2। यसैगरी जलेश्वरमा 99वटा कोठा रहेको छ, जसमा प्रशासनमा 23 रहेको छ खुल्लामा, महिलामा 6, जनजातिमा 5, दलितमा 2, अपाङ्ग 1 र पिछडिएको 1। यसैगरी काठमाडौँ खुल्लामा प्रशासनतर्फको खुल्लामा 17 जना रहेको छ, जनजातिमा 10, पिछडिएको क्षेत्र 2 रहेको छ। यसैगरी हेटौडामा प्रशासन खुल्लातर्फ 6 जना, महिलातर्फ 1 जना र आदिवासी जनजाति 7 जना रहेको छ। यसैगरी पोखराको कार्यालयबाट प्रशासनमा 9 जना, प्रशासन लेखामा 5 जना, जम्मा खुल्ला 23 जना रहेको छ। बुटोलमा रहेको छ प्रशासनतर्फ 11 जना, जम्मा खुल्ला न्याय सम्मत गरेर 24 जना रहेको छ। यसैगरी दाङमा प्रशासनमा खुल्ला 8 जना, जम्मा 23 जना रहेको छ। यसैगरी सुर्खेतमा प्रशासन खुल्लातर्फ 11 जना, जम्मा खुल्लातर्फ न्याय र प्रशासन गरेर 19 जना र मधेसी 4 र दलित 2 जना रहेको छ। यसैगरी जुम्लामा प्रशासनमा 4 जना खुल्लातर्फ र जम्मा 5 जना रहेको छ र आदिवासी जनजाति र गरी एक एकवटा कोटा रहेको छ। यसैगरी दिपायलको रहेको छ। दिपायलमा प्रशासन खुल्लातर्फ 15 जना, जम्मा खुल्लातर्फ 23 जना, मधेसी 5, पिछडिएको क्षेत्र 1, दलित 1, अपाङ्ग 1 रहेको छ। यसैगरी अन्तिममा रहेको छ महेन्द्रनगर, प्रशासनमा 10 जना, खुल्लामा हो, खुल्ला प्रशासन जम्मा 19 जना रहेको छ। आज हामीले खरिदारको बिज्ञापन लिएर आएका छौँ। धनकुटामा टोटल 64, इलाममा टोटल 26, खोटाङमा टोटल 32, जलेश्वरमा 99 अनि काठमाडौँमा 17, हेटौडामा 6, पोखरामा 9। यसै गरी हाम्रो बिज्ञापन रहेको छ। आज हामीले खरिदारको बिज्ञापनको केही सूचना लिएर आएका थियौँ। एकदमै धेरै मात्रामा खरिदार खुलेको छ। सबैभन्दा बढी चाहिँ जलेश्वरबाट खुलेको छ, 99 जना छ टोटलमा चाहिँ 99 जना रहेको छ। र प्रशासनमा खुल्लातर्फ मात्रै प्रशासनमा मात्रै चाहिँ 23 जनाको रहेको छ। सबैभन्दा बढी चाहिँ जलेश्वरमा खुलेको छ खरिदार पद। त्यसपछि रहेको छ धनकुटामा चाहिँ 64 जना रहेको छ दोस्रोमा, जसमा प्रशासनतर्फ 15 जना रहेको छ खुल्लामा, न्यायतर्फ 9 जना रहेको छ। यसै गरी लेखातर्फ 1 जना र इलाममा रहेको छ। त्यसपछि चाहिँ 32 जना कोटा रहेको छ खोटाङमा। खोटाङमा जम्मा प्रशासनमा 9 र लेखामा 2 र न्यायमा 2 रहेको छ। यसै गरी पोखरामा प्रशासनतर्फको 9, लेखाको 5, जम्मा 23। बुटवलमा प्रशासन खुल्लातर्फको 11, जम्मा खुल्ला 24। दाङमा प्रशासन खुल्लातर्फको 8, जम्मा खुल्ला 23। सुर्खेतमा प्रशासन खुल्ला 11, जम्मा खुल्ला 19, मधेसी 4 र दलित 2 जना रहेको छ। जुम्लामा प्रशासन खुल्लामा 4 जना, जम्मा 5 जना। दिपालमा प्रशासन खुल्लामा 15 जना, जम्मा 23 जना खुल्ला रहेको छ र मधेसी 5। र यसै गरी अन्तिम रहेको छ महेन्द्रनगर, प्रशासनमा 10 र जम्मा 19 रहेको छ। र आज सम्पूर्णलाई नमस्कार। आज हामीले लोकसेवा आयोगको खरिदार पदको बिज्ञापन भएको छ। आज बुधबार उक्त बिज्ञापन लिएर आएका छौँ। धनकुटामा 64 जना छन् टोटल। प्रशासन खुल्लातर्फ 15, न्यायतर्फ 9 र लेखातर्फ 1 जना रहेको छ धनकुटामा। यसैगरी इलाममा 26 जना कोटा रहेको छ। प्रशासनमा 8, महिलामा 2 र लेखा 1 रहेको छ। यसैगरी खोटाङमा जम्मा 32वटा कोटा रहेको छ। प्रशासनमा 9, लेखामा 2 र न्यायमा 2। यसैगरी जलेश्वरमा 99वटा कोठा रहेको छ, जसमा प्रशासनमा 23 रहेको छ खुल्लामा, महिलामा 6, जनजातिमा 5, दलितमा 2, अपाङ्ग 1 र पिछडिएको 1। यसैगरी काठमाडौँ खुल्लामा प्रशासनतर्फको खुल्लामा 17 जना रहेको छ, जनजातिमा 10, पिछडिएको क्षेत्र 2 रहेको छ। यसैगरी हेटौडामा प्रशासन खुल्लातर्फ 6 जना, महिलातर्फ 1 जना र आदिवासी जनजाति 7 जना रहेको छ। यसैगरी पोखराको कार्यालयबाट प्रशासनमा 9 जना, प्रशासन लेखामा 5 जना, जम्मा खुल्ला 23 जना रहेको छ। बुटोलमा रहेको छ प्रशासनतर्फ 11 जना, जम्मा खुल्ला न्याय सम्मत गरेर 24 जना रहेको छ। यसैगरी दाङमा प्रशासनमा खुल्ला 8 जना, जम्मा 23 जना रहेको छ। यसैगरी सुर्खेतमा प्रशासन खुल्लातर्फ 11 जना, जम्मा खुल्लातर्फ न्याय र प्रशासन गरेर 19 जना र मधेसी 4 र दलित 2 जना रहेको छ। यसैगरी जुम्लामा प्रशासनमा 4 जना खुल्लातर्फ र जम्मा 5 जना रहेको छ।